सुल्तानी, रत्न तथा आवश्यक संसदको कास्की अध्यक्ष। जुन भदौ 23 र 24 गते जेनजीको आन्दोलन भयो, सर्वप्रथम त घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र शहीद हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। जुन यो विषम परिस्थितिमा आन्दोलन भयो र नेपालका विभिन्न सरकारी निकायहरूमा क्षति पुग्यो, त्यस क्रममा आज हामी जिल्लामा केही हदसम्म पुनर्निर्माणको काममा सहयोग हुन्छ अथवा यो चाहिँ कार्यालय सञ्चालनमा सहयोग हुन्छ भन्ने उद्देश्यका साथ हामीले केही थान सामग्रीहरू प्रदान गरेका छौँ, जसमा हामीले अफिस टेबल, कुर्सी र प्रिन्टर सहयोग स्वरूप प्रदान गरेका छौँ। आगामी दिनमा अब जति आन्दोलन भए पनि फेरि हामीलाई चाहिने निकायहरू यही भएकोले यसको सुचारूको निमित्त अब पनि आगामी दिनमा हामीले अझै के गर्न सक्छौँ, हाम्रो सहयोग सधैँ निरन्तर रहनेछ भन्ने यहाँहरूमाझ म आग्रह गर्न चाहेँ। र आज वडा प्रहरी कार्यालय बगरमा पनि सहयोग गरेर आइसकेका छौँ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्की र हामीले जिल्ला ट्राफिक कार्यालय कास्कीलाई पनि सहयोग गरेको छौँ।
माथि र तलको के के हो सहयोगहरू?
माथि हामीले एक थान दराज र एक थान हामीले फाइल ऱ्याक बगरमा हामीले प्रदान गऱ्यौँ र हामी जिल्ला ट्राफिक कार्यालयमा कुर्सी र टेबल हामीले प्रदान गर्दैछौँ।
उहाँहरूले के भन्नुभएको थियो कि हजुरहरूले स्वतःस्फूर्त हो नि?
केही पनि हामीलाई सहयोग गर्नुहोस् भनेर हामीलाई त्यस्तो केही पनि भन्नु भएन। हामीले स्वतःस्फूर्त रूपमा यो गर्नुपर्छ हामीलाई लागि हो। फेरि यो तपाईँको सुरक्षा नभएको खण्डमा हामीले आफ्नो व्यवसाय सञ्चालन गर्न पनि गाह्रो, त्यो हिसाबले यो सुरक्षाको प्रचार पनि होस् भन्ने हिसाबले हामीले चाहिँ स्वतःस्फूर्त रूपमा हामीले सहयोग गरेका हौँ।